अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने र धेरैले अधिकारका मात्रै कुरा गर्ने, कर्तव्य कोही पनि पुरा नगर्ने। शिक्षा जीवन हो, जीवनको तयारी र रूपान्तरण हो र शिक्षा नै जीवन हो। यो मान्यतालाई हामीले राखेका छौँ र हामीले आफ्नो संविधानलाई पनि अगाडि राखेका छौँ। हामी कति व्यवहारिक कति अव्यवहारिक भन्ने कुरा त 2075 सालको राष्ट्रिय चिकित्सा शिक्षा ऐनबाट थाहा हुन्छ कि 10 वर्षभित्रमा निःशुल्क सेवामूलक बनाउने भनेर। हाम्रो क्षमता के रहेछ, हामी लेख्नका निम्ति कति आतुर रहेछौँ र व्यवहारमा कार्यान्वयन गर्नका निम्ति हामी कति अदूरदर्शी र अव्यवहारिक रहेछौँ, यही ऐनले हामीलाई प्रस्तुत गर्दछ। त्यसकारण हामी जति गर्न सक्छौँ त्यसरी हामी जानुपर्छ जस्तो लाग्दछ। जहाँसम्म सरकारी र निजी स्कुलको बारेमा, विद्यालयको बारेमा कुरा गर्दैछौँ, हामी सबै धेरैजसो सरकारी स्कुलमा पढेका हौँ। विगतमा हाम्रो सरहरूले पढाउँदा हामी म्याथ र इङ्ग्लिसमा अत्यन्तै कमजोर भयौँ। त्यसकारण हामी ग्लोबल भिलेजमा उपस्थित हुँदा हाम्रो इङ्ग्लिस नराम्रो छ। त्यसको प्रतिस्थापन गर्नलाई निजी स्कुल आए, त्यसकारण अहिलेका बच्चाहरूको इङ्ग्लिस राम्रो छ। तर समाजमा वर्ग फरक छ। समाजमा अहिले एक थरी वर्ग यति धेरै धनी छ, हाम्रो स्कुल होस्, सरकारी होस्, निजी होस्, पब्लिक पार्टनरसिपमा खोलेका धेरै धनी पैसा यहीँबाट कमाएको छ उसले। त्यसैले अहिले हामीले संविधान त हाम्रो शिक्षालाई सेवामूलक बनाउनै पर्ने अवस्था छ। र तर हामीले हेर्दाखेरि के गरेका छौँ भने सरकारले पनि आर्थिक रूपले हामी सक्छौँ कि सक्दैनौँ भनेर छलफल गर्नु अत्यन्तै राम्रो कुरा हो। किनभने विगतमा हामीले 2075मा शिक्षा चिकित्सा शिक्षाको ऐन बनाउँदा हामीले ख्यालै गरेनौँ कि हामीले 10 वर्षभित्रमा हामीले जनतालाई निःशुल्क सेवा दिन्छौँ कि दिँदैनौँ भन्ने ख्यालै गरेनौँ। त्यसैले मलाई अहिले के लाग्छ भने मान्य सदस्य साथीहरू,
संविधान बन्यो 82 सालमा हामी आज ऐन बनाउँदैछौँ भने यो ऐनले संविधानको मर्म के भन्नु पर्यो? अब हामीले संविधान संशोधन गर्दा यी कुरा संशोधन गर्छौँ, होइन भने संविधानलाई संशोधन गर्दा यी कुरा संशोधन नगर्ने भन्ने स्पिरिटका साथ हामी जाने हो भने हामीले यसलाई पालना गरौँ भन्न चाहन्छु। र 85 सालमा आधारभूत तह नपढ्ने नपढाउने अभिभावकलाई कारवाही गर्ने कुरा समेत हामीले अनिवार्य निःशुल्क शिक्षा ऐनमा लेखेका छौँ। त्यो कुरा कति बेला मात्रै हुन्छ जति बेला सार्वजनिक शिक्षालाई हरेक नागरिकले सहज ढङ्गले प्राप्त गर्छ र ऊ बोर्डिङ स्कुलको संस्कृति होइन, सार्वजनिक शिक्षाको संस्कृतिलाई जबसम्म उसले स्वीकार गर्छ त्यति बेला मात्रै हाम्रो संविधान र ऐनले दिएको जुन एउटा भाव हो त्यो भावलाई हामीले समेट्न सक्छौँ भन्ने लाग्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यो निजी संस्थागत विद्यालयहरूको बारेमा हिजोसम्म हामीले त्यो कम्पनी ऐन अनुसार दर्ता गऱ्यौँ र अब चाहिँ हामीले के गरौँ भन्दा कम्पनी ऐन अनुसार दर्ता गर्दा यो शिक्षा मन्त्रालयले न यसलाई रेगुलेट गर्न सक्छ, केही पनि गर्न सक्दैन। आज पनि तपाईँ उद्योग विभागबाट चाहिँ यसको रेगुलेसन भइरहेछ, त्यो विभागले यसलाई कारवाही गर्ने कि नगर्ने भन्ने कुराको निष्कर्ष निकालिरहेछ भने चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत यी संस्थाहरूलाई ल्याउने गरी हामीले काम गरौँ, जसले गर्दा सरकारको काम भनेको नियमन गर्नुपर्ने हो, सरकारको काम भनेको नियम कानुन मार्फत यसलाई कार्यान्वयन गर्नु हो। त्यसैले मैले के अनुरोध गर्न चाहन्छु भन्दा हामीले संस्थागत विद्यालयहरूलाई कसरी अब चाहिँ मूल प्रवाहमा ल्याउने भन्ने कुरामा हामी जानुपर्छ र नागरिकको मौलिक हकलाई कार्यान्वयन गर्नका लागि हामीले सार्वजनिक शिक्षाको सबलीकरण गर्न सक्दा मात्रै मौलिक हकलाई हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने धारणा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
यो अहिलेको नेतृत्व हो र त्यसमध्ये म पनि पर्दछु। त्यसकारण अलि हामी व्यवहारिक हुन पर्यो। व्यवहारिक हुन मेरो कन्सर्न के हो भने मैले यो मभन्दा अगाडि बोल्ने सबै साथीहरू जो अनुभवी हुनुहुन्छ, मन्त्री भइसक्नु भएको छ, तपाईँहरूसित म एकदम भावनात्मक रूपले म सहमति छु। तर यो अथाह पैसा कमाएका व्यक्तिहरूको नेपालमा कसरी राख्ने भन्ने कुरालाई पनि म अत्यन्तै कन्सर्न छु। त्यसकारण एउटा दोकान हामीले राख्ने के सधैँ मेरो कन्सर्न के हुन्छ भने सीमान्तकृत गरिबका वा नेपाली जनताले निःशुल्क शिक्षा प्राप्त गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो।
तर यति धेरै पैसा कमाएका छन्, यिनलाई हामीले छोडिदियौँ भने त यिन त नेपालमा खर्च गर्दैनन्। त्यसकारण नेपालमा खर्च गर्ने कुनै दोकान हामीले थाक्दिने कि कायम गरिराख्ने कि, यो अत्यन्त गम्भीर प्रश्न हो है। यो कुरालाई हामीले गर्यौँ। हामीले तिनलाई अनुगमन गर्न पनि सक्दैनौँ, नियमन गर्न पनि सक्दैनौँ। अहिले तपाईँलाई यति धेरै तपाईँहरू शिक्षा मन्त्री भएको साथीहरू हुनुहुन्छ, विदेशीबाट एफिलिएसन भनेर विदेशमा एउटा कोठामा राखेका बोर्डबाट एफिलिएसन लिएर नेपालमा चलाएका विद्यालय कति छन्? तिनले मन परी पैसा लिन्छन्, तिनको सङ्ख्या कोटा हुँदैन। तर हामीलाई मेडिकल पढ्न कोटा छ, इन्जिनियर पढ्न कोटा छ, उनीहरूले मन परी गरिरहेका छन्। हामीले नियमन गर्न अनुगमन गर्न सकेका छैनौँ। जो अनुगमन गर्न जान्छ, नियमन गर्न जान्छ, उसैले पैसा लिन्छ। यो नेपालको इमान्दारिता कति छ हामीले बुझ्नुपर्छ। त्यसकारण सरकारी प्राइभेट निजी स्कुलहरूले अहिले 10% पढाउँछ भने हामीले 20% बढाऊँ, त्यसलाई पारदर्शी बना भन्ने कि, वा यो सीमामूलक हो, यति समयभित्र यसलाई यसरी कन्भर्ट गरौँ भन्ने कि, यसलाई हामीले छलफलको विषय गरौँ। किनभने अन्तर्राष्ट्रिय रूपले यो ग्लोबल भिलेजमा अहिले हामी नेपाली मात्रै छैनौँ, नेपाल मात्रै छैन, चट्ट उठेर अन्त जान्छ, देश छोडिदिन्छ, नागरिकता छोडिदिन्छ, किनभने हाम्रो पाठ्यक्रमै त्यस्तो छैन। अहिले तपाईँ हेर्नु हो भने शिक्षाको अहिलेको यो ऐन ल्याउँदैछौँ, त्यसको प्रस्तावनामा हेर्नुहोस् त, त्यहाँ न समाज छ, त्यहाँ संस्कृति छ, त्यहाँ सम्बन्ध छ, त्यहाँ इतिहास छ, न त्यसको भूगोल, कुनै शब्द लेखिएको छैन। तपाईँलाई के के लेख्नुहुन्छ, के के लेख्नुहुन्छ। त्यसो हामीभन्दा हाम्रो सोचाइ देशभन्दा पृथक छ। अहिले मैले प्रस्तावनामा तपाईँले हेर्नुहोस्, त्यसले नेपाल छुँदै छुन्न। त्यो प्रस्तावना लिएकोले के को मुलुक छुन्छ र बनाउने हो? यही यो कमजोरी छ। त्यस कारणले हामीले मेरो कन्सर्न छ कि म त बुढा नीलकण्ठ स्कुलको मोडलको व्यक्ति हुँ। There is no caste, there is no class. न त्यहाँ गरिब धनी छ, न त्यहाँ कुनै थर छ। त्यहाँको स्कुल जान्छ, गाउँमा जान्छ, सबै बच्चाहरूलाई परीक्षा लिन्छ, आउँछ र इन्टरभ्यू के लिन्छ भने तेरो बुवा आमाले बिहानको कुडो कहाँ पकाउँछ, बाहिर पकाउँछ कि भित्र, जुत्ता लाउँछ कि लाउँदैन, तिमीले बिहान खाजा खान्छौ कि खाँदैनौ, खान्छौ भने के खान्छौ, तिमीले मासु खान पाएका छौ कि छैनौ, यस्तो प्रश्न खोजेर त्यहाँ बच्चा पढ्छ। त्यस कारण त्यसले कल्चरको पनि ट्रान्सफर्म गरेको छ, मिलाएको छ। त्यसले गर्दा नेपालको समाजलाई रूपान्तरण गरेको छ। त्यस कारण निजी स्कुलहरूलाई तिमी जाउँ बाध्यतामूलक बनाएर तिमी जाऊ, परीक्षा लिएर आऊ, तिमीले पारदर्शी बनाऊ भन्ने एउटा बाटो त्यो पनि छ। र दोस्रो चाहिँ नि एउटा पसल राखिराख्ने, यो हुने खानेलाई हामीले अहिले नियन्त्रण गर्न सकिँदैन, देशको सम्पत्ति यिनीहरू यही खर्च गरौँ भन्ने दुईटो पाटो छ। तेस्रो पाटो मेरो आदरणीय साथीहरूले एउटा निश्चित समय भन्ने पनि छ। निश्चित समयबाट तोकेर यिनीहरूबाट हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। मेरो जीवन यसरी नै जाने भयो जस्तो मलाई लागिरहेको छ। त्यो उपसमितिले जे गर्नुभएको छ मलाई एकदम राम्रो गरेको छ, तर यसलाई सल्लाह गरौँ, किनभने मलाई भन्दा अरू महत्त्व पाउला छन्। प्रत्येक यहाँ शिक्षा मन्त्री भएको व्यक्तिहरू हुनुहुन्छ, छविलालजी जति उपसमितिमा भएको यत्रो पाखो साथी हुनुहुन्छ, अध्यक्ष त हाम्रो त दैलेखमा जन्मेको व्यवहारिक कुरा अझ धेरै उहाँलाई थाहा छ। त्यस कारण मेरो बच्चाहरूले राम्रो गुणात्मक शिक्षा प्राप्त गरून्, पढ्न पाउन्, समानता होस्, सेवामूलक होस्। यति धन्यवाद।